नमस्कार, नेपाल टेलिभिजन समाचारमा स्वागत छ।
नमस्कार,
म देवी सापकोटा।
म राजेन्द्र राज तिमिल सिन्हा। सुरुमा आजका प्रमुख समाचार। प्राकृतिक विपद नियन्त्रण र न्यूनीकरणमा विश्व समुदायबीच सहयोग र सहकार्यमा प्रधानमन्त्रीको जोड। विपद न्यूनीकरण सरकारको प्राथमिकता। भू उपयोग ऐन अनुसार नियमावली नबनाई मन्त्रीले कित्ता काटको निर्णय गर्नु विधिसम्मत नभएको संसदीय समितिको निष्कर्ष। नियमावली छिटो बनाउन निर्देशन। कर्णालीका मुख्यमन्त्री विरुद्ध संसदीय दलमा दर्ता भएको अविश्वास प्रस्तावमा हस्ताक्षर गरेका 7 जनाद्वारा मुख्यमन्त्रीलाई नै समर्थन। मन्त्रीमण्डल पुनर्गठन हुन सक्ने नेताहरूको भनाई। कोरोना संक्रमणबाट आज 18 जनाको मृत्यु। पछिल्लो 24 घण्टामा 3556 जनामा संक्रमण। उपत्यकामा 2000 भन्दा बढी। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प कोरोना संक्रमण भएको 2 हप्ता पनि नपुग्दै चुनाव प्रचारमा सक्रिय। भिडमा मास्क फाल्दै आफूलाई संक्रमण नहुने दावी। र आइपिएल क्रिकेटमा सनराइजर्स हैदराबाद र साबिक उपविजेता चेन्नई सुपर किङ्स बीच प्रतिस्पर्धा जारी। चेन्नईलाई बदलाको मौका। प्रधानमन्त्री केपी शर्मा ओलीले प्राकृतिक विपदको नियन्त्रण र न्यूनीकरणमा सामूहिक प्रयास र प्रतिबद्धता आवश्यक रहेको बताउनु भएको छ। विपद जोखिम न्यूनीकरण सम्बन्धी अन्तर्राष्ट्रिय दिवसको अवसरमा आयोजित कार्यक्रमलाई भर्चुअल माध्यमबाट सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री ओलीले प्राकृतिक कारणबाट हुने विपद नियन्त्रण गर्न नसकिने भए पनि मानव सृजित प्राकृतिक विपदको न्यूनीकरण सम्भव भएकोले यसमा विश्व समुदायबीच सहयोग र सहकार्य आवश्यक छ भन्नुभयो। प्राकृतिक विपदमा परेका देशका विभिन्न भागहरूको पुनर्निर्माण र पुनर्स्थापनामा सरकारले प्राथमिकताका साथ काम गरिरहेको पनि प्रधानमन्त्रीले उल्लेख गर्नुभयो।
प्राकृतिक विपत्तिका सम्भावनाहरूलाई ध्यानमा राखेर, त्यसको न्यूनीकरणको चुनौतीलाई ध्यानमा राखेर त्यस सम्बन्धी सरकारको नीति नै हो सुरक्षित बस्ती, एकीकृत बस्ती, विकासका निम्ति बाधक होइन अनुकूल बनेको बस्ती, असुरक्षित होइन सुरक्षित बस्ती, असुविधायुक्त होइन सुविधा सम्पन्न बस्ती र विकासका निम्ति उपयोगी साधक हुने बस्ती, त्यस दिशातर्फ हामी काम गरिरहेका छौँ। यस दिशामा राष्ट्रिय अन्तर्राष्ट्रिय सबै सङ्घ संस्थाहरू क्रियाशील रहन, उहाँहरू सबैसँग मिलेर काम गर्न हामी सबै एकजुट हौँ। सरकार त्यसका निम्ति क्रियाशील छ।
गृहमन्त्री रामबहादुर थापाले कोभिड-19ले पैदा गरेको विपद जोखिम न्यूनीकरणका निमित्त सम्पूर्ण शक्ति विवेकसहित जुटेर सामना गर्न आवश्यक रहेको बताउनुभयो।
स्थानीय तहलाई जति हामीले सुदृढ, सक्षम, सबल हामी बनाउन सक्छौँ, त्यति नै आगामी दिनमा आउने चाहिँ विपदहरूको पनि हामीले सफलतापूर्वक सामना गर्न सक्छौँ।
राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी निर्देशक अनिल पोखरेल र नेपालस्थित संयुक्त राष्ट्र सङ्घीय विकास कार्यक्रमका प्रतिनिधि रिचर्ड हावर्डले जलवायु परिवर्तनको असर र विपद सम्बन्धी घटनाबाट हरेक वर्ष ठूलो जनधन गुमाउनु परेकोले स्थानीय जनताको सहभागितामा यस्ता घटना न्यूनीकरणका कार्यक्रम सञ्चालन गरिनुपर्ने बताउनु भएको थियो। नेपाल विभिन्न खालका प्राकृतिक विपदको उच्च जोखिममा रहेका मुलुकमध्ये अग्रणी पर्दछ। प्राकृतिक विपत्तिका कारण नेपालले वार्षिक कुल गार्हस्थ उत्पादनको करिब 2% क्षति बेहोर्दै आएको छ। हेरौँ यो रिपोर्ट।
कोभिड-19को संक्रमणसँग लडिरहँदा नेपालले प्राकृतिक विपत्तिका कारण यस वर्षको मनसुनमा दशककै सबैभन्दा बढी क्षति बेहोर्नु पर्यो। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार बाढी, पहिरो र चट्याङका कारण पछिल्लो 6 महिनामा 402 जनाको मृत्यु भएको छ। बाढी पहिरोकै कारण 101 जना बेपत्ता भएका छन्। नेपालमा विभिन्न प्राकृतिक महामारी, सडक दुर्घटना, जल वा औद्योगिक दुर्घटना, शीतलहर, लू, सर्पदंश, आगलागीका साथै जङ्गली जनावरहरूको आक्रमणका कारण हरेक वर्ष करिब 2900 जनाको मृत्यु हुने गरेको छ र यी विपदका कारण 6,40,000 व्यक्ति प्रभावित हुन्छन्। प्राकृतिक प्रकोपका कारण औसतमा कुल गार्हस्थ उत्पादनको 2% क्षति हुने गरेको अनुमान छ।
करोडौँदेखि लिएर अरबौँसम्मको पनि क्षति हुन्छ। ठुला ठुला राजमार्गहरू पनि यो पहिरोले बाढीले बगाएर लगेको अवस्था, अब तपाईँको पुलेसाहरू बगाएर लाने अवस्था, त्यस्तै गरेर खेतीबाली नष्ट हुने, पशु चौपाया नष्ट हुने अनि मानवीय क्षतिको त कुरै भएन। त्यो ढङ्गले भएको कारणले गर्दा यसलाई अलिकति वैज्ञानिक ढङ्गले विश्लेषण गर्न पर्ने अवस्था छ। तर पनि अनुमानित ढङ्गले यहाँले भने जस्तै त्यो कुल गार्हस्थ्य उत्पादनमा को 1-2% सम्म पनि प्रत्येक वर्ष हामीले यो प्राकृतिक प्रकोप र मानव सृजित प्रकोपबाट त्यो क्षति बेहोर्दै आएको अवस्था देखिन्छ।
नेपालले सबैभन्दा बढी विपद बाढी, पहिरो र भूकम्पका कारण बेहोर्दै आएको छ। खास गरी वातावरणीय अनुगमन र मूल्याङ्कन नगरी निर्माण गरिएका सडक सञ्जाल बाढी पहिरोका मुख्य कारण मानिएको छ। त्यसैगरी जलवायु परिवर्तन, वन विनाश र अव्यवस्थित बसोबासका कारण विपदको जोखिम बढेको छ। विपद व्यवस्थापन सम्बन्धी नीति तयार गरी पूर्ण कार्यान्वयन गर्नुका साथै एकीकृत बस्ती विस्तार गर्न सके विपद न्यूनीकरण हुन सक्ने विज्ञहरूको भनाइ छ।
अब विपद मैत्री निर्माणको लागि पालिकाहरूलाई हामीले उठाउनु पर्यो, उहाँहरूलाई सल्लाह दिनु पर्यो, सुझाव दिनु पर्यो। त्यसको लागि प्रदेश सरकारले एकदमै गहन भूमिका खेल्नु पर्यो। प्राधिकरणले एउटा जोखिम नक्साङ्कनको लागि काम गरिदिनु पर्यो, एउटा स्ट्यान्डर्ड फर्मेटमा काम गरिदिनु पर्यो। बस्ती विकासको लागि उपयुक्त ठाउँहरू हामीले खोजी गर्नु पर्यो। ती पालिकाहरूमा अब त्यो बस्ती विकासलाई एकीकृत बस्तीका हामीले प्लानहरू बनाउनु पर्यो। त्यो एकीकृत बस्तीका योजनाहरूसँगै के जोड्नु पर्यो भन्दाखेरि अब त्यसपछि त्यहाँ चाहिँ हामीले कसरी जनतालाई कुन तरिकाले हामीले चाहिँ उहाँको जीवनयापनलाई अगाडि लान सक्छौँ भन्ने कुरामा हामीले चाहिँ त्यहाँ विभिन्न इन्डस्ट्रीहरूको सम्भावना बोक्नु पर्यो।
विपदको मुख्य कारण मानवीय क्रियाकलाप नै हो। विकासका हरेक पूर्वाधार तयार गर्दा सम्भावित विपदतर्फ ध्यान दिन सकिएमा जनधनको क्षति कम गर्न सकिने विज्ञहरूको निष्कर्ष छ। सलोजा दाहाल, नेपाल टेलिभिजन, काठमाडौँ।
कृषि भूमि खण्डीकरण गर्ने मन्त्रीस्तरीय निर्णय कानुनसम्मत नभएको भन्दै राष्ट्रिय सभा अन्तर्गतको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिले छिटोभन्दा छिटो नियमावली बनाएर भू उपयोग ऐन अनुसार काम अगाडि बढाउन सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा बसेको समितिको बैठकले नियमावली बनाएर भू उपयोग ऐन अनुसार कित्ताकाटको काम व्यवस्थित गर्न निर्देशन दिएको हो। भू उपयोग ऐन कार्यान्वयनका लागि आवश्यक नियमावली नै नबनेको अवस्थामा कृषि भूमि खण्डीकरण गर्ने मन्त्रीस्तरीय निर्णय उचित नरहेको समितिका सभापति रामनारायण बिडारीले बताउनुभयो।
मन्त्री वा सचिवले टिप्पणी वा आदेश गरेर प्रचलित कानुन वा अहिले जारी भइरहेको ऐनलाई प्रभाव पर्यो भने त्यो ठुलो क्वेसन हुन जान्छ। त्यतापट्टि चाहिँ मैले ध्यान आकर्षण गरेँ।
छलफलमा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले नियमावली नबन्दासम्म यस अघिकै कानुनलाई टेकेर भूमि खण्डीकरण गर्ने निर्णय गरेको बताउनुभयो। उहाँले भूमि खण्डीकरण गर्ने नाममा निकै विकृति देखिएकोले सुशासन कायम गर्नका लागि यस्तो निर्णय गरिएको बताउनुभयो।
लाउँदासम्म पनि फेरि यो बिग्रिने हो भन्ने कुराले पहिले कानुन थिएन, केही गर्न मिलेन। कानुन बनाएपछि फेरि नियमावली आउन अनेकन कुराले हामीले चाहेर मात्रै हुँदो रहेछ। जेली र त्यो भइसकेको अवस्थामा हामी यो आधारमा गएर अगाडि बढ्यौँ भने तलका जे चलखेल छन्, जे सुशासन विरोधी गतिविधि छन् त्यसलाई रोक्न सकिन्छ, सुशासन कायम गर्न सकिन्छ भन्ने हतारोले हुटुटीले हामीलाई यो दिशातर्फ अगाडि बढाएको।
बैठकमा सांसदहरूले नियमावली नबनाई प्रशासनिक आदेशको भरमा निर्देशिका बनाउने काम प्रत्यायोजित विधायनको सिद्धान्त विपरीत भएको बताउनु भएको थियो। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्यालले 18 भदौमा कृषि भूमि कित्ताकाट गर्न रोक्का गर्ने मन्त्रालयको निर्णय खारेज गर्नुभएको थियो। कर्णाली प्रदेशका नेपाल कम्युनिस्ट पार्टी नेकपाका संसदीय दलका नेता तथा मुख्यमन्त्री महेन्द्र बहादुर शाही विरुद्ध संसदीय दलमा पेश गरिएको अविश्वासको प्रस्तावमाथिको छलफल तत्कालका लागि रोकिएको छ। आज बोलाइएको बैठकमा प्रस्ताव दर्ता गर्ने 18 जना सांसदमध्ये 7 जना अनुपस्थित भएपछि बैठकको गणपूरक संख्या नपुगेका कारण बैठक नबसेको हो। आजका लागि निर्धारित बैठकमा सहभागी नभएका 7 जना सांसदले मुख्यमन्त्री शाहीसँग वार्ता गरी शाहीलाई नै समर्थन गर्ने बताउनु भएको छ। मुख्यमन्त्रीले सांसद कुर्मराज शाहीलाई संसदीय दलको सचेतकमा नियुक्त गर्नुभएको छ। छलफल र सहमतिका माध्यमबाट तत्काललाई राजनैतिक विवाद साम्य भएको नेकपा संसदीय दलका प्रमुख सचेतक सीता नेपालीले जानकारी दिनुभयो।
हामीले मानेका हौँ।
र आज पनि हामी मान्छौँ होइन, पार्टीको अनुशासनको कुरा छ, विधि पद्धतिको कुराहरू छ, त्यो पार्टी अनुशासन विधि पद्धति अनुसारै हामी जानुपर्ने हुन्छ। र अब त्यो अब केन्द्रमै होइन, अब यहाँबाट सिफारिस त अब जाने कुरा भइहाल्छ, सिफारिस जान्छ र त्यो सिफारिसका आधारमा केन्द्रले निर्णय गरेपछि अब पुनर्गठन हुने प्रक्रिया अगाडि बढ्छ।
प्रदेशको मन्त्रीमण्डल पुनर्गठन गर्ने विषयमा छलफल भइरहेको पनि उहाँले जानकारी दिनुभयो।
नेपालमा कोरोना संक्रमणबाट आज 18 जनाको मृत्यु भएसँगै कुल मृतक सङ्ख्या 663 पुगेको छ। आज देशभरका प्रयोगशालामा 15,577 नमुना परीक्षण गर्दा 3556 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ।
नेपालमा 24 घण्टामा 3556 जना नयाँ संक्रमित फेला परेको छ। संक्रमितहरूमा 1233 जना महिला र 2323 जना पुरुष रहेका छन्। अघिल्लो 24 घण्टाको तुलनामा पछिल्लो 24 घण्टामा संक्रमितको संख्या 491ले घटेको छ। 24 घण्टामा काठमाडौँ उपत्यकामा 1746 जना, ललितपुरमा 216 जना र भक्तपुरमा 167 जना संक्रमित थपिएका छन्। अघिल्लो 24 घण्टाको तुलनामा पछिल्लो 24 घण्टामा काठमाडौँमा 142 र ललितपुरमा 61 जनाले कम संक्रमित थपिएका छन्। भक्तपुरमा भने 49 जना बढी संक्रमित थपिएका छन्। मुलुकभरको संक्रमितलाई हेर्ने हो भने सबैभन्दा बढी बागमती प्रदेशमा 2393 जना, लुम्बिनी प्रदेशमा 405 जना र प्रदेश नम्बर 1 मा 323 जना संक्रमित थपिएका छन्। मुलुकभर हाल जम्मा सक्रिय संक्रमितको संख्या 35,915 जना छन्। कोरोना संक्रमणबाट 18 जनाको मृत्यु भएको छ। अघिल्लो 24 घण्टाको तुलनामा पछिल्लो 24 घण्टामा 9 जना बढीको मृत्यु भएको हो। यो सँगै कुल मृतक संख्या 663 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 1503 जनालाई मात्रै निको भएको छ। सघन उपचार कक्ष आइसियुमा 307 जना र भेन्टिलेटरमा 66 जनाको उपचार भइरहेको मन्त्रालयले जनाएको छ।
आज देशभरि जम्मा सक्रिय संक्रमितहरूको संख्या 35,915 छ। संस्थागत आइसोलेसनमा रहनुभएका व्यक्तिहरूको संख्या 15,048। यसैगरी होम आइसोलेसनमा रहनुभएका व्यक्तिहरूको संख्या 20,867 जना हुनुहुन्छ।
त्यसैगरी कोभिड-19 का लागि राष्ट्रिय परीक्षण निर्देशिका चौथो संशोधन स्वीकृत गरिएको छ। कोभिड-19 एन्टिजेन परीक्षण गर्नका लागि एफडीए EUA मान्यता प्राप्त र स्वास्थ्य सेवा विभागले स्वीकृत गरेको किट मात्रै सूचीकृत गर्नुपर्ने मन्त्रालयले जनाएको छ। साथै एन्टिजेन परीक्षणका लागि 1000 रुपैयाँ मूल्य तोकिएको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाद्वारा अनुमति प्राप्त गरेका प्रयोगशालाहरूले मात्रै एन्टिजेन परीक्षण गर्न पाउने निर्णय स्वास्थ्य मन्त्रालयले गरेको छ।
कोभिड-19 एन्टिजेन परीक्षणका लागि एफडीए EUA मान्यता प्राप्त किटहरू र स्वास्थ्य सेवा विभागबाट स्वीकृत भएका किटहरू मात्र सूचीकृत हुनुपर्नेछ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाको अनुमति प्राप्त गरेका प्रयोगशालाले मात्र एन्टिजेन बेस्ड टेस्टिङ गर्न पाउनेछन्। बायोसेफ्टी प्रोटोकल नमुना सङ्कलन परीक्षण विधि राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले तोके बमोजिम हुनेछ। परीक्षण शुल्क अधिकतम रु 1000 अक्षरूपी 1000 रुपियाँ मात्र हुनेछ।
काठमाडौँ उपत्यका लगायत बढी जनघनत्व भएका ठाउँहरूमा कोरोना संक्रमण फैलिएको छ। चाडबाड नजिकिँदै गर्दा किनमेल र यात्राका लागि भिडभाड बढ्दै गएको छ। यो अवस्थामा सतर्कता अपनाऊ, स्वास्थ्य मापदण्ड पालना गरौं, मास्क अनिवार्य लगाऊ, दूरी कायम गरौं, साबुन पानीले हात धौं वा सेनिटाइजरको प्रयोग गरौं। कोरोनाबाट आफू बचौं, अरूलाई पनि बचाऊ।
सरकारले काठमाडौँ उपत्यकाका सबै सरकारी अस्पताललाई कोभिड अस्पताल बनाउने भएको छ। हाल उपलब्ध रहेका आइसियु र भेन्टिलेटरले दैनिक थपिएका सक्रिय संक्रमितलाई कसरी र कहिलेसम्म व्यवस्थापन गर्न सक्ला भन्ने चिन्ताकै बीचमा सरकारले आवश्यक प्रबन्ध मिलाउन गृह कार्य गरिरहेको छ।
काठमाडौँ उपत्यकामा रहेका 11वटा सरकारी अस्पताललाई कोभिड अस्पताल बनाएर सक्रिय संक्रमितहरूको उपचार व्यवस्था मिलाइरहेको सरकारले थप 10वटा अस्पतालहरूलाई पनि कोभिड अस्पतालका रूपमा रूपान्तरण गर्न लागेको हो। यसरी सबै अस्पताललाई कोभिड अस्पताल बनाउँदा तिनमा रहेका शय्याहरू समेत कोभिड संक्रमितका लागि प्रयोग गर्न सकिने हुँदा उपचारमा केही सहजता हुने सरकारको बुझाइ छ। हाल काठमाडौँ उपत्यकामा रहेका सरकारी र निजी अस्पतालमा गरी जम्मा 239वटा आइसियु शय्या र 107वटा भेन्टिलेटर क्षमता रहेको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क छ।
तीमध्ये 129वटा आइसियु र 53वटा भेन्टिलेटर कोभिड-19का बिरामीहरूका लागि प्रयोग भइरहेको छ। अब थपिन लागेका अस्पतालहरूबाट थप हुने 50 आइसियु र 42वटा भेन्टिलेटरले आउन सक्ने सम्भाव्य जोखिम कसरी रोक्ने भन्ने ठूलो चुनौती रहेको मन्त्रालयको भनाइ छ। मङ्गलबारको तथ्याङ्कमा देशभर सक्रिय संक्रमितको संख्या 35,915 छ भने उपत्यकामा यो संख्या 20,917 छ। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारी उपत्यकाका सक्रिय संक्रमितको यो संख्याको 10 देखि 15% हुन आउने 3,100 बढीलाई भेन्टिलेटर र आइसियु आवश्यक पर्ने अनुमानमा त्यसको जोहो गर्न मन्त्रालय लागिरहेको बताउनुहुन्छ। 25,000 सक्रिय संक्रमित पुगेको अवस्थामा देशका विद्यमान स्वास्थ्य पूर्वाधारले धान्न नसक्ने बताउँदै आएको मन्त्रालयले सक्रिय संक्रमितको संख्या 30,000 नाघिसक्दा अधिकतम स्रोत र साधनको परिचालन गरेर संक्रमण विरुद्ध लड्दै आइरहेको बताएको छ। होम आइसोलेसनमा समेत ठूलो संख्यामा बसिरहेका संक्रमितहरूलाई आवश्यक परेको अवस्थामा अस्पताल लगेर उपचार गर्न निजी अस्पताल एवं शिक्षण अस्पतालहरू समेतलाई पूर्ण रूपमा परिचालन गर्ने योजना मन्त्रालयको छ। त्यसैका लागि मन्त्रालयले अति आवश्यक बाहेकका शल्यक्रिया नगर्न र नगराउन समेत अपिल गरेको छ। तर कोभिड संक्रमितहरूको तत्काल उपचार जति आवश्यक छ, 7 महिना शरीरमा रोग पालेर बसेका नन कोभिड बिरामीहरूको उपचार पनि उत्तिकै महत्त्वपूर्ण र जरुरी छ। यस्तोमा सम्भाव्य सबै स्रोत र साधनको परिचालन सरकारले गरिरहेको छ। तर संक्रमणबाट मुक्त रहन अपनाउनु पर्ने जीवनशैलीको अनुसरण महत्त्वपूर्ण पाटो रहेको भन्दै सरकार र स्वास्थ्य मन्त्रालयले सबैलाई स्वास्थ्य मापदण्डको अनिवार्य पालना गर्न आग्रहसहित अपिल गरेको छ। सुरेन्द्र पौडेल, नेपाल टेलिभिजन समाचार, काठमाडौँ।
पछिल्ला दिनमा कोरोना भाइरसका संक्रमितहरू बढ्दै जाँदा व्यवस्थापनमा पनि चुनौती थपिँदै गएको छ। संक्रमित बढ्नुको कारण के हो र कसरी नियन्त्रण गर्न सकिन्छ त भन्ने बारेमा तयार पारिएको प्याकेज कोरोना केयर अबको प्रस्तुतिमा।
काठमाडौँ उपत्यका सहित घना बस्ती भएका सहरहरूमा कोरोना संक्रमितहरूको संख्या निकै बढेको छ। लक्षणसहितका संक्रमित बढेपछि व्यवस्थापनमा पनि उत्तिकै चुनौती थपिएको छ। काठमाडौँ उपत्यकामा त परीक्षण गरिएका प्रत्येक 3 जनामा 1 जनामा संक्रमण देखिन थालिसकेको छ। यसले व्यवस्थापनमा झन समस्या पर्ने देखिएको छ।
सङ्क्रमण दर एकदम उच्च देखिएको छ। मैले यहाँ शुक्रा ट्रपिकल अस्पतालको कुरा गर्दाखेरि हरेक काठमाडौँभरिका खास गरेर यो शुक्रा ट्रपिकल अस्पतालमा परीक्षण गर्न आउने व्यक्तिहरूमध्ये 3 जनामा 1 जनामा चाहिँ सङ्क्रमण देखिएको छ। यो यसो भन्दै गर्दाखेरि अब यो सङ्क्रमण सामुदायिक रूपमा चाहिँ गइसक्यो, कम्युनिटी ट्रान्समिसन भइसकेको छ। केही घरका 4-5 जना व्यक्तिहरू पनि यो सङ्क्रमण भइसकेको छ। अब यो यस्तै प्रकारको अवस्था रह्यो भने चाहिँ अझै अप्ठ्यारो अवस्थामा पुग्छौँ कि भन्ने हामीले शङ्का लिइराखेका छौँ।
हुन त पछिल्ला दिनमा PCR परीक्षणको दायरा बढाइएसँगै संक्रमितहरू पहिचान हुने क्रम पनि बढेको हो। यो सँगै नजिकिँदै गरेको दशैंका लागि बजारमा भएको चहल पहलले पनि संक्रमण बढाउन सहयोग पुगेको छ। सबै संक्रमितहरूको पहिचान गर्न परीक्षणको दायरा अझ फराकिलो बनाउनु पर्ने विज्ञहरूको सुझाव छ।
सडकमा चाहिँ गस्ती गर्ने, ठुल्ठुला बजारहरू बन्द गराउने, यातायात चाहिँ बन्द गर्ने, तर मान्छेहरू जुन धेरै मान्छेको जमघट हुन्छ, धेरै मान्छेहरू बस्छन्, ती भित्री बस्तीहरूमा पटक्कै अनुगमन गर्ने काम भएन। त्यसले गर्दाखेरि मान्छेहरू मास्क नलाइकन हिँड्ने, भौतिक दूरी कायम नगर्ने, त्यस्तै चोकहरूमा जम्मा हुने, तरकारी पसलमा भिडभाड गर्ने, चिया पसलमा भिड गर्ने, त्यो खालको गतिविधिहरू एकदमै खुल्लम खुल्ला भयो। र त्यसले गर्दाखेरि मान्छे मान्छे बिच जुन किसिमको चाहिँ सम्पर्क हटाउनको लागि हामीले चाहिँ निषेधाज्ञा गरेका थियौँ, त्यो चाहिँ हामीले के गर्यौँ भने मिडियाले पनि सडकै देखाउने, खाली रित्तो सडक मात्रै देखाउने, अब सरकारले पनि रित्तो सडकमै प्रहरीहरू खटाउँदाखेरि के भइदियो भने भित्री बस्तीमा चाहिँ लकडाउनको प्रभाव परेन।
अहिले दैनिक 14,000देखि 19,000सम्मको PCR परीक्षण गर्ने गरिएको छ। परीक्षणलाई अझ व्यापक बनाउँदै लैजाने नीति सरकारले लिएको छ। सबैभन्दा बढी जोखिम बागमती प्रदेशमा देखिएको छ। विशेष गरी काठमाडौँ उपत्यकामा जनघनत्व बढी भएको र स्वास्थ्यका मापदण्डको पूर्ण पालना नहुँदा जोखिम बढेको विज्ञहरू बताउँछन्।
अब पछिल्लो अवस्थामा हेर्दा त सबभन्दा अब बागमती प्रदेशमै अब हामीले डबलिङ टाइम भन्छौँ, पहिला चाहिँ अलि लामो थियो, 48 दिन डबल हुन लाग्थ्यो भने अहिले आएर 28 दिनमै डबल हुँदै आइरहेछ। अब काठमाडौँकै उपत्यका कुराहरू गऱ्यो भने बागमती प्रदेशको हेऱ्यो भने हाम्रो यो रोग बढ्नेको चाहिँ एउटा एक्सपोनेन्सियल्ली त्यो कर्भ चाहिँ अलि ठाडै भएर गएको देखिन्छ। र अरू प्रदेशहरू खास गरेर हेऱ्यो भने सुदूरपश्चिम चाहिँ एकदमै जहिले पनि एउटा मेन्टेन, हामीले के विचार गरेको भने सुदूरपश्चिममा धेरै बाहिरबाट व्यक्तिहरू आउनुहुन्छ र त्यहाँ सङ्क्रमण अलि भयावह हुन होला भन्ने हिसाबले हामीले हेरेको अवस्थामा त्यहाँ त्यस्तो देखिएन। त्यस्तै अहिले सबभन्दा ठुलो जोखिम भएको घनबस्तीमा यहाँले भने जस्तै बागमती प्रदेश भयो, अझै पनि 2 नम्बर प्रदेशमा त्यो समस्या छँदैछ।
जनस्वास्थ्यका मापदण्डको पूर्ण पालना नहुँदा नै कोरोना संक्रमण तीव्र गतिमा फैलिएकोमा विज्ञहरू एकमत छन्। अब संक्रमण नियन्त्रण गर्न सबैले मास्कको अनिवार्य प्रयोग गर्नुपर्ने, भौतिक दूरी कायम गर्नुपर्ने, भिडभाड हुन नदिने व्यवस्थालाई सुरक्षाकर्मी परिचालन गरेर भए पनि पालना गर्न लगाउनुको विकल्प नभएको विज्ञहरूको भनाइ छ।
भिडभाडमा सङ्क्रमण सर्ने सम्भावना अत्यधिक धेरै हुन्छ। त्यति मात्र होइन, अहिले काठमाडौँमा जस्तो फुटपाथको पसलहरूमा एकदमै भिड देखिएको छ, त्यहाँ चाहिँ बार्गेनिङ गरेर किनबेच चलिरहेको छ। त्यस्तै तरकारी बजारमा निकै भिड देखिएको छ। त्योभन्दा अब सरकारले चाहिँ के गर्नु पर्यो भने सरकारसँग भएका विभिन्न सुरक्षा निकायहरू, विभिन्न अन्य निकायहरू परिचालन गरेर जस्तो चाहिँ सहरमा, भित्र बस्तीमा, गल्लीमा, टोलहरूमा, चोकहरूमा, तरकारी बजारमा हरेक ठाउँमा सुरक्षाकर्मीको बाक्लो उपस्थिति गराउने, मास्क चाहिँ अनिवार्य गर्ने र यदि कसैले मास्क लगाएको छैन भने जरिमाना, त्यस्तै चाहिँ भिडभाड हुन नदिने, दूरी कायम गर्न चाहिँ सहजीकरण गर्ने, यसरी चाहिँ सुरक्षाकर्मीबाट अनुगमन निगरानी भयो भने यो स्वतः रूपमा चाहिँ के हुन्छ भने मान्छेमा चाहिँ अलिकति चेतना पनि बढ्छ र मान्छेमा अलिकति डर पनि हुन्छ।
कोरोना संक्रमण समुदायमै फैलिएको अवस्थामा अब प्रत्येक व्यक्ति आफू सचेत हुँदै संक्रमणबाट बच्ने प्रयास गर्नुपर्छ। एकजना व्यक्ति संक्रमण हुनबाट बचेमा उसको परिवार र समाजलाई नै सहयोग पुग्ने भएकाले स्वास्थ्य मापदण्डको पूर्ण पालना गर्नुपर्छ।
बाजुराको बडीमालिका नगरपालिकाको साँफे मार्तरी सडक खण्ड अन्तर्गत जडाङमा पुल नहुँदा स्थानीयलाई समस्या भएको छ। साउन 25 गते राति बुढीगङ्गा नदीमा आएको बाढीले बेली ब्रिज बगाएकोले सदरमुकाम मार्तडीसम्मको सडक सम्पर्क विच्छेद भएको छ। राजनीतिक नेतृत्वले दशैं अगाडि नै बेली ब्रिजको निर्माण प्रक्रिया अगाडि बढाएर मङ्सिरसम्ममा सञ्चालन गरिसक्ने आश्वासन दिएको, तर हालसम्म कुनै प्रक्रिया अगाडि नबढाएको भन्दै स्थानीयले गुनासो गरेका छन्। सडक डिभिजन कार्यालय साँफेका प्रमुख ललित खनालले बेली ब्रिजका लागि केन्द्रमा पहल भइरहेको बताउनुभयो। चितवन राष्ट्रिय निकुञ्जमा फेरि अर्को एउटा गैँडा मृत फेला परेको छ। चितवन राष्ट्रिय निकुञ्जको पश्चिमी क्षेत्र अन्तर्गतको भेलौजीमा नारायणी नदीको किनारमा गैँडा मृत भेटिएको हो। करिब 30-35 वर्षको गैँडा अर्को भाले गैँडासँग जुधेर मरेको हो कि भन्ने अनुमान छ। मृत गैँडाको खाग र खुर सुरक्षित रहेको चितवन राष्ट्रिय निकुञ्जका सूचना अधिकारी अशोक रामले बताउनुभयो। साउन यता मात्रै विभिन्न कारणले 9वटा गैँडा मरेको निकुञ्जले जनाएको छ। अब आर्थिक समाचार। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले कोरोना महामारीका बीच पनि खाद्य वस्तुको मूल्य वृद्धि नियन्त्रणमा रहेको दावी गर्नुभएको छ। चेम्बर दिवसका अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री भट्टले कोरोना महामारीको अवस्थामा पनि नेपालमा एकाध वस्तु बाहेक खाद्यान्न लगायत अन्य खाद्य वस्तु महँगो नभएको दावी गर्नुभएको हो। उहाँले अहिले नेपालको व्यापार घाटा घटाउने, निर्यात बढाउने र लगानी भित्र्याउने विषयमा ध्यान केन्द्रित रहेको बताउनुभयो। आर्थिक क्षेत्रको प्रगति गर्न र देशलाई औद्योगिकीकरणतर्फ अघि बढाउनका लागि निजी क्षेत्रको सहकार्य आवश्यक रहेको उहाँको भनाइ थियो। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। प्राकृतिक विपदको नियन्त्रण र न्यूनीकरणमा विश्व समुदायबीच सहयोग र सहकार्यमा प्रधानमन्त्रीको जोड। विपद न्यूनीकरण सरकारको प्राथमिकता। भू उपयोग ऐन अनुसार नियमावली नबनाई मन्त्रीले कित्ताकाटको निर्णय गर्नु विधिसम्मत नभएको संसदीय समितिको निष्कर्ष। नियमावली छिट्टो बनाउन निर्देशन। कर्णालीका मुख्यमन्त्री विरुद्ध संसदीय दलमा दर्ता भएको अविश्वास प्रस्तावमा हस्ताक्षर गरेका 7 जनाद्वारा मुख्यमन्त्रीलाई नै समर्थन, मन्त्रीमण्डल पुनर्गठन हुन सक्ने नेताहरूको भनाई। कोरोना संक्रमणबाट आज 18 जनाको मृत्यु, पछिल्लो 24 घण्टामा 3556 जनामा संक्रमण, उपत्यकामा 2000 भन्दा बढी। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प कोरोना संक्रमण भएको 2 हप्ता पनि नपुग्दै चुनाव प्रचारमा सक्रिय, भिडमा मास्क फाल्दै आफूलाई संक्रमण नहुने दावी। र आइपिएल क्रिकेटमा सनराइजर्स हैदराबाद र साबिक उपविजेता चेन्नई सुपर किङ्स बीच प्रतिस्पर्धा जारी, चेन्नईलाई बदलाको मौका। समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्, नमस्कार।
नमस्कार।